बैठकको अध्यक्षले जतिखेर मन लाग्यो उतिखेर डाक्न मिल्छ, डाक्न मन नलाग्यो नडाक्दा पनि हुन्छ। मैले तपाईँलाई प्रश्न के, उहाँले मन लागे बैठक राखिदिने, मन नलागे नराखिदिने।
मेयरले भन्नुहुन्छ अरूले कानुन बुझ्दैन, तपाईँहरू भन्नुहुन्छ मेयरले कानुन बुझ्दैन, कानुन बुझेको छैन, पढेको छैन, अनि मेयरले तपाईँहरूलाई देखाउनुहुन्छ। अनि यी 28-28 जना मान्छेहरू कानुन बनाउने ठाउँमा तपाईँहरू नै हुनुहुन्छ, कानुन बनाउने तपाईँ नै हो, त्यो मध्येका एक सदस्य होइन, र यी टिमै हो। तर कानुन एकले अर्कालाई किन बुझाउन सक्नु भएको छैन तपाईँहरूले? एक दोस्रो क्वेसन, यो तपाईँहरूका कानुन नबुझ्ने हिसाबले अहिले किन धरानका जनता दुःख पाइराख्नु पर्ने?
तोकेको उपप्रमुखको अधिकार पनि खोजिदिने, प्रमुख प्रशासकको अधिकृतले गर्ने काम पनि खोजिदिने, मिल्छ होइन? त्यो त मिल्दै मिल्दैन। तपाईँ चाहिँ अहिले अचम्म त्यहाँ त अख्तियारलाई पत्र पठाइदिनुहुन्छ नि।
मेयर र उपमेयर बिचमै समन्वय नहुनुको कारण चाहिँ के हो?
हो त, त्यही भन्दैछु, कारण नहुनु भनेको उहाँ बोलाउनुहुन्न, संवाद गर्नुहुन्न, समन्वय गर्नुहुन्न, छलफल गर्नुहुन्न, नियमसम्मत काम गर्नुहुन्न, अनि लफडा भयो। अब कसले कसलाई हेर्ने भन्नु न, लु भन्नु त। नगर प्रमुख, उपप्रमुख र चाहिँ नि प्रमुख प्रशासक अधिकृत पहिले होमवर्क गर्न बैठक बस्ने होला। अनि त्यो हामी बैठक बसौँ भनेर सल्लाह गर्ने र त्यो सल्लाह गर्दाखेरि वडाहरूको के के बैठक एजेन्डा छ। हाम्रो अभिभावकज्यू, हाम्रो आदरणीय खेलप्रसाद बुढाथोकीज्यू पनि हुनुहुन्छ, लगायत सम्पूर्ण पत्रकार साथीहरू म एकमुष्टमा नमस्कार अभिवादन टक्राउन चाहन्छु। विशेष गरेर अहिले धरान उपमहानगरपालिकामा एउटा चाहिँ असामान्य परिस्थितिको सिर्जना भएको छ। हामी बजेट कार्यान्वयनको अन्तिम चरण र फेरि बजेट निर्माणको प्रारम्भिक चरणमा भएको कारणले गर्दाखेरि यो असाध्यै एउटा चाहिँ नि यस्तो चरणमा छौँ कि यो समयमा हामीले विवेकपूर्ण ढङ्गले हामीले केही निर्णय गर्न सकेनौँ र अगाडि बढ्न सकेनौँ भने धरान र धरानका जनताहरूलाई ठुलो क्षति हुने अवस्था भएको छ। त्यस बिचमा अब केही धरानका चाहिँ नि वास्तविकताहरू बाहिर आउनुपर्छ, ल्याउनुपर्छ, आम नागरिकले जान्नुपर्छ। आरोप प्रत्यारोप भन्दा पनि वास्तविकता के हो भनेर हामीले चाहिँ नि हाम्रो धारणाहरू बनाउनुपर्छ भन्ने उद्देश्यका साथ हाम्रो आजको यस पत्रकार सम्मेलनको आयोजना गरेको कुरा सम्पूर्ण पत्रकार, उपस्थित पत्रकार मित्रहरूलाई म जानकारी गराउन चाहन्छु। र मैले छोटोमा अलिकति तपाईँहरूको लागि एउटा चाहिँ नि हामी बाँकी छलफल त गर्ने नै छौँ, तपाईँहरूले के प्रश्नहरू त गर्नु नै हुनेछ। र म छोटोमा एउटा चाहिँ नि वक्तव्य म तपाईँहरूको माझमा प्रेस विज्ञप्ति अहिले तपाईँहरूको हात हातमा उपलब्ध पनि गराउनेछु। त्यो उपलब्धिमा के अरे विज्ञप्ति चाहिँ म तपाईँहरूको माझमा वाचन गर्न चाहन्छु र म धरानवासीको नामबाट मैले अनुरोध गरेको छु। आदरणीय धरानवासी आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूमा हार्दिक नमस्कार। धरान उपमहानगरपालिकाको स्थानीय निर्वाचनमा निर्वाचित गर्नुभएको र तपाईँहरूकै विश्वासलाई जित्न 2 वर्षसम्म जिम्मेवार ढङ्गले प्रस्तुत भएँ। आज धरान उपमहानगरपालिका अस्तव्यस्त बन्न पुग्यो। यसको कारण नगर प्रमुखको कार्यशैलीकै कारण हो। करिब 8 महिनादेखि धरान उपमहानगरपालिकामा प्रमुख प्रशासकीय विहीन हुन पुग्यो। आर्थिक अधिकार सहितको अधिकार प्राप्त उप प्रमुख प्रशासकीय अधिकृत प्रज्ञा निरौलालाई समेत काम नगर्नु भनेर पत्र दिनु र नियमित प्रशासकीय अधिकृतलाई समेत काम नगर्नु भनेर आदेश दिएका कारण आर्थिक वर्षको अन्त्यमा समस्या सिर्जना भएको छ। स्थानीय सरकार सञ्चालन ऐनले परिकल्पना गरेको सहकारिता, सहअस्तित्व र समन्वयलाई प्रवर्धन गर्न जनसहभागिता, जनउत्तरदायित्व, पारदर्शिता सुनिश्चित गर्नुपर्दछ। यसका लागि नगर प्रमुख जिम्मेवार र उत्तरदायी बन्नुपर्दछ। नगर प्रमुखले कार्यपालिकाको दैनिक कार्यको सामान्य रेखदेख, निर्देशन र नियन्त्रण गर्नुपर्ने हुन्छ। यस क्रममा जनप्रतिनिधि, सङ्घ संस्था साथै कर्मचारी प्रशासनसँग समन्वय गरेर कार्य गर्नुपर्नेमा नगर प्रमुखजीले प्रशासनिक अधिकार समेत आफैले प्रयोग गरी प्रमुख प्रशासकीय अधिकृतलाई काम कारवाही गर्न लिखित तथा मौखिक दबाब नगर्न, लिखित तथा मौखिक दबाब दिएर प्रमुख प्रशासकीय अधिकृतले गर्नुपर्ने कार्यक्रम योजना सम्झौता नगर प्रमुख स्वयंले गरी प्रशासनिक काम कारबाहीलाई अवरोध गरी स्थानीय सरकार सञ्चालन ऐनको दफा 84मा प्रमुख प्रशासकीय अधिकृतको अधिकार र दफा 16मा उल्लेख भएको नगर उपप्रमुखको अधिकार समेत नगर प्रमुखले प्रयोग गरी ऐनको पदीय आचरण विपरीत कार्य गरेका कारण धरान उपमहानगरपालिकामा कुनै कार्य समन्वय ढङ्गले अगाडि बढ्न सकिरहेको छैन। यस्तो अवस्थामा स्थानीय सरकारको भूमिकालाई प्रभावकारी बनाउन एक अर्काको सम्बन्धलाई परिपूरक बनाई तहगत दायित्व र जिम्मेदारी बोध गराउँदै सम्मानित र मर्यादित ढङ्गले सबैसँग समन्वय गरी अभिभावकत्वको भूमिका निर्वाह गर्न नगर प्रमुखज्यूलाई हार्दिक अपिल र अनुरोध गर्दछु। र मैले यो विज्ञप्तिको ड्राफ्ट तपाईँहरूलाई मैले विज्ञप्ति तपाईँहरूलाई पढेर सुनाएँ र यसको प्रष्टीकरणमा अलिकति के भन्छ भन्दाखेरि नगर प्रमुखज्यूले नगर कार्यपालिकाको बैठक सञ्चालन गर्दाखेरि नगर प्रमुखज्यूले के गर्नुपर्ने हो भन्दाखेरि कम्तीमा चाहिँ नि नगर उपप्रमुख प्रमुख प्रशासकीय अधिकृतसँग समन्वय र सल्लाह गर्ने, त्यस पछाडि सम्बन्धित दलहरूबाट निर्वाचित भएका दलका प्रतिनिधिसँग समन्वय गर्ने, त्यो चाहिँ संवाद गरेर बैठकको एजेन्डाहरू तय गरी कार्यपालिकाको बैठक को मिति समय फिक्स गर्नुपर्नेमा अहिलेसम्म चाहिँ नगर प्रमुखलाई लाग्दा बैठक हुने, लागेको एजेन्डाहरू एजेन्डा बन्ने यो खालको तरिकाहरू चाहिँ उहाँले अपनाउँदै हुनुहुन्छ। अर्को कुरो तपाईँ के भन्दै हुनुहुन्छ भने पछिल्लो समय कस्तो देखिन्छ भन्दाखेरि उहाँले चाहिँ अब प्रमुख प्रशासकीयले गर्नुपर्ने काम कर्तव्य र जिम्मेदारीलाई नै निलम्बनमा गरेर त्यो काम कर्तव्य पनि आफैले गरिराख्नु भएको छ। अब त्यो वास्तवमा उहाँले त्यो गर्न मिल्दैन। कर्मचारीहरू सरुवा बढुवादेखि लिएर कर्मचारीलाई चाहिँ यी गर्ने पत्रहरू स्वयं उहाँ आफैले गरिराख्नु भएको देखिन्छ। अब अर्को कुरो वडाध्यक्षहरूको भूमिका र कार्यपालिकाको सदस्यहरूको भूमिकालाई जोड्ने सवालमा अब व्यक्ति नङ्ग्याएर वा व्यक्तिलाई चाहिँ नि आरोप प्रत्यारोप गरेर चाहिँ आफू मात्र शुद्ध हो, मै मात्र शुद्ध हो, मै मात्र स्थापित हुन खोज्ने जुन मानसिकता छ त्यसले पनि अलिकति समस्या सिर्जना भएको छ। पछिल्लो समय वडाध्यक्षज्यूहरूले उठाएका जुन प्रश्न छ त्यो प्रश्नको सवालमा पनि त्यो कुरा बुझ्न र देखिन आउँछ। किन भन्दाखेरि सबैको भूमिका जोडिएन भने भूमिका नजोडिएकोले भूमिका जोडिनुपर्ने ठाउँमा आफ्नो मागहरू आफ्नो चाहिँ विषय राख्न पाउँदछन्। त्यसैले गर्दाखेरि अहिले पछिल्लो समय चाहिँ नगर कार्यपालिका नै कोमामा भएको मैले अनुभूति गरेको छ। नगर कार्यपालिकालाई कोमामा राखेर नगर प्रमुखले नगर सञ्चालन गर्न खोजेको जस्तो भान हुन्छ, प्रतीत हुन्छ। त्यसका निम्ति नगर प्रमुखले कम्तीमा स्थानीय सरकार सञ्चालन 2074 का धारा दफा र त्यसले प्रदान गरेका सीमा क्षेत्रभित्र रहेर आफ्नो काम कर्तव्य अधिकार र भूमिका निर्वाह गर्नुको साटो अब त्यो पनि बिर्सेर चाहिँ एकाएक गर्नुहुन्छ। तपाईँ अहिले एउटा उदाहरण दिनुपर्छ, धरान उपमहानगरपालिकाका चाहिँ नि जिन्सी नगद सम्पत्तिहरूको संरक्षण, रेखदेख, परिचालन, निर्देशन, सञ्चालन गर्ने अधिकार प्रमुख प्रशासकीय अधिकृतको हो। तपाईँ अहिले चाहिँ नि प्रमुख प्रशासकीय अधिकृतलाई चाहिँ नि तपाईँ ल हामीलाई डोजर पठाइदिनुहोस् भन्नुभयो भने नगर प्रमुखले तोक नलाई हुँदैन, नगर प्रमुखले आदेश नगरी हुँदैन। तपाईँ नगरपालिकाको कुनै हायस तपाईँले माग्नुभयो भने नगर प्रमुखज्यूले चाहिँ पठाउनु भने हुन्छ, नभए हुँदैन भन्ने जवाफ, रेडिमेड जवाफ तपाईँहरू पाउने स्थिति छ। तपाईँ चाहिँ उपप्रमुखले भनेर हुँदैन, कर्मचारीले भनेर हुँदैन। त यो स्थानीय मतलब यो चाहिँ नि के अरे हाम्रो यो कम्तीमा चाहिँ प्रमुख प्रशासकीय अधिकृतलाई त्यो जिम्मेवारी कसरी दिएको छ भन्दाखेरि लेखेरै के दिएको छ भन्दाखेरि यहाँका सम्पत्तिहरू धरान उपमहानगरपालिकाका चल अचल सम्पत्तिहरूको चाहिँ संरक्षण गर्ने, त्यसलाई चाहिँ कानुन सम्मत ढङ्गले परिचालन गर्ने, प्रयोग गर्ने, सदुपयोग गर्ने, त्यसलाई चाहिँ परिचालन गर्ने जिम्मा प्रमुख प्रशासकीय अधिकृतको हो। तर अहिले त भन्छ त्योभन्दा दायाँ बायाँ गइसक्यो होइन। अब त्यो गर्नु हुँदैन। मैले बारम्बार प्रमुख प्रशासकीय अधिकृतज्यूहरूलाई बारम्बार भन्दाखेरि त्यो तपाईँहरूको क्षेत्राधिकारभित्र हो होइन। त त्यसलाई कसरी परिचालन गर्ने, कसरी चलाउने भनेको तपाईँको क्षेत्रभित्रको कुरा हो, त्यसलाई त्यो गर्नुहोस् भन्दाखेरि होइन, प्रमुखजीले मान्नुहुन्न, दिनुहुन्न, आफै तोक आदेश गर्नुहुन्छ भन्नुहुन्छ। तोक आदेश कानुन सम्मत हुनुपर्छ, तोक आदेश नियम सम्मत हुनुपर्छ, तोक आदेश तर्कपूर्ण हुनुपर्छ। त्यसले गर्दाखेरि सीमा घेराहरू क्रस भइसकेपछि अहिले यहाँ चाहिँ समस्या पैदा भएको कुरा म तपाईँहरूलाई जानकारी गर्न चाहन्छु। अब तपाईँ चाहिँ मन्त्रालयहरूमा बजेट नदिनु होला। नगर प्रमुखज्यूले पत्र पठाउनु भएको छ, प्रत्येक मन्त्रालयमा पठाउनु भएको छ, प्रत्येक चाहिँ विकास आयोजना प्रदान गर्ने कार्यालयमा पत्र पठाउनु भएको छ। नगर प्रमुखज्यूले माग गरेको योजना बाहेक अरू योजना नदिनु भनेर पठाउनु भएको छ। यसले धरानलाई विकास र समृद्धिकोतिर अगाडि बढाउँछ कि पछाडि पार्छ? तपाईँ भन्नु होला। अहिले प्रत्येक मन्त्रालयमा पठाउनु भएको छ होइन। अब चाहिँ आएका योजनाहरूमा पनि उहाँलाई चित्त बुझेन भने रोकिदिने, अल्झाइदिने, यी यावत कुराहरू गरिराख्नु भएको छ।
त्यसैले गर्दाखेरि यस्ता कुराहरूले चाहिँ नि धरानमा चाहिँ समस्या पैदा भएको कुरामा तपाईँहरूको माझमा जानकारी गराउन चाहन्छु। अब तपाईँ अरू अब यहाँका चाहिँ कतिपय चाहिँ कर्मचारी नियुक्तिदेखि लिएर यावत कुराहरू उहाँ एक्लै गर्नुहुन्छ। यहाँ कर्मचारी नियुक्ति के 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 सबै एक्लै गर्नुहुन्छ, उहाँलाई लागेपछि गर्नुहुन्छ, उहाँलाई लागेन भने हटाइदिनुहुन्छ, निकालिदिनुहुन्छ, राखिदिनुहुन्छ, सबै यो काम गर्नुहुन्छ। तर त्यो अधिकार नगर प्रमुखज्यूको होइन। नगर प्रमुखज्यूले कम्तीमा आफ्नो टिमसँग समन्वय गरेर सल्लाह गरेर आफ्नो बडी छ त्यो बडीसँग समन्वय गरेर गर्ने होला नि त, होइन? अहिले तपाईँले सुन्दै हुनुहुन्छ, अब यहाँ अहिले यो हामी पत्रकार सम्मेलन गर्दैछौँ, यस पछाडि थुप्रै गालीका वर्षा हुन्छन् भन्ने कुरो पूर्ण विश्वास छ मलाई चाहिँ। गाली गर्नुहोस् तर सत्य के हो त्यो कुरा बुझ्नुहोस्। गाली गर्ने साथीहरूलाई भन्छु, किन भन्दाखेरि हामीले चाहिँ नगर प्रमुखज्यूलाई ट्र्याकमा ल्याउनको निम्ति, सही ढङ्गले अगाडि बढ्नको निम्ति बारम्बार हामीले उहाँलाई चाहिँ साथ र सहयोग दिएकै हो र उहाँलाई अहिले पनि हामीले त्यो चाहिँ गर्दा गर्दै पनि उहाँ जहिले पनि ट्र्याकभन्दा बाहिर गएर नगरपालिकालाई विवादित बनाउने, नगर प्रमुखको एउटा पदीय मर्यादालाई चाहिँ विवादित बनाउने, नगरको चाहिँ सरकारको चाहिँ जिम्मेदारीलाई चाहिँ विवादित बनाउने जो काम गर्नुभएको छ। तपाईँ अहिले चाहिँ कतिपय कुराहरू ऐन कानुनभन्दा बाहिर गएर चाहिँ काम गर्नुहुन्छ, मुद्दा खेप्नुपर्छ धरान नगरपालिकाले। यो तरिकाले चाहिँ उँभो लागिन्छ होइन? ऐन कानुन बुझ्दा बुझ्दै पनि मुद्दा लाग्छ भन्ने थाहा पाउँदा पाउँदै पनि मुद्दा लाग्ने कामहरू पनि बारम्बार गरिराख्नु भएको छ। थुप्रै कुराहरू हामीले देखिरहेका छौँ। अब यस्ता कुराहरूले चाहिँ हामीलाई समस्या परिरहेको छ। र अर्को कुरो अहिले फेरि पनि भन्छु, हिजो वडाध्यक्षज्यूहरूको पत्रकार सम्मेलन सुन्नमा आयो। हिजोको वडाध्यक्षको अध्यक्षज्यूहरूको पत्रकार सम्मेलनको चाहिँ मूल मर्मसँग म सहमत छ। उहाँहरूले भन्दै हुनुहुन्थ्यो सहकार्य समन्वय होइन को आधारबाट चाहिँ धरान उपमहानगरपालिकाले अगाडि बढ्नुपर्छ भन्ने उहाँहरूको मूल मर्म र मकसद थियो। र सल्लाह त अहिलेसम्म काहीँ पनि हुँदैन हेर्नुहोस्, समन्वय त अहिले काहीँ पनि हुँदैन हेर्नुहोस्, होइन? सल्लाह समन्वय नभइसकेपछि त्यसले कस्तो परिणाम निकाल्छ, अहिले भएको त्यही हो। र अर्को कुरो हिजो चाहिँ अब प्रमुख प्रशासकको अधिकृत बिना नै पत्र पठाएर नगर प्रमुखज्यूले चाहिँ यो गर्नुभएको छ। हेर्नु अचम्म लागिरहेछ। सङ्घीय सरकारले तोकेको जिम्मेदारी दिएको प्रमुख प्रशासकले लेखेको पत्रमा चाहिँ उहाँले केरमेट हानेर त्यो प्रमुख प्रशासक अधिकृत होइन भनेर पत्रसम्म चाहिँ उहाँले केरमेट पार्नुभएका चाहिँ प्रमाण यस्तो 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 गरिदिनु भएको छ हेर्नुहोस्, त होइन भनेर ड्याङ ड्याङ कोरेर चाहिँ गरेर पठाइदिनु भएको छ। त्यो राइट उहाँलाई छैन होइन? उहाँले ऐन कानुनभन्दा बाहिर काम गर्नु भने प्रमुख प्रशासक अधिकृतलाई कारवाहीको सिफारिस गर्ने वा अनुरोध गर्ने सम्बन्धित मन्त्रालयमा गर्न पाउनुहुन्छ। यहाँनिर नियम कानुनभन्दा बाहिर अरू कुनै कर्मचारीले काम गर्यो भने त्यो कर्मचारीलाई कारवाही गराउने वा नसिहत दिने वा चाहिँ स्पष्टीकरण सोध्ने वा अरू गर्ने अधिकार नगर प्रमुखलाई छ, तर त्यो प्रमुख प्रशासकीय मार्फत हो। प्रमुख प्रशासकले चाहिँ नियम कानुन पालना गरेन, कानुन गरेन भने सम्बन्धित मन्त्रालयसँग चाहिँ उहाँले गर्न सक्नुहुन्छ। र यहाँभित्र चाहिँ फेरि चाहिँ प्रमुख प्रशासक अधिकृत मार्फत सबै कर्मचारीहरूको चाहिँ नियमन, नियन्त्रण, निर्देशन गर्ने कुरा, तर त्योभन्दा बाहिर गएर अब यस्तो यसरी चाहिँ प्रमुख प्रशासकले गरेको दस्तावेजमा दुईवटा धर्का कोरेको देख्नुहुन्छ, तर धर्कै कोरिदिनु भएको छ। अनि उहाँले चाहिँ बिदा जाँदाखेरि चाहिँ प्रमुख प्रशासकको निमित्त दिनुभएको, तपाईँ को म त चिन्दैन, तपाईँ आफ्नो काम गर्नुहोस्, तपाईँ कसले दियो, उहाँ प्रमुख प्रशासक नै होइन भनेर भनिदिनु भयो। अब यहाँ यसले गर्दा के छ भन्दाखेरि प्रदेश र सङ्घबाट कार्यान्वयन भइरहेका थुप्रै योजनाका पैसाहरू अहिले नपाएर चाहिँ हाम्रो कामहरूमा चाहिँ समस्या आइरहेछ। हामी आफैले जिम्मेदार भएर के भनिरहेको छ भन्दाखेरि तपाईँहरू काम गर्नुहोस्, समय आउला, केही कुरा सचेलान्, केही मनन होला। अब यहाँ चाहिँ हामी प्रयत्न गरिरहेका छौँ, प्रमुख प्रशासक अधिकारीलाई हस्ताक्षर गर्ने वातावरण बनाउँछु भनेर म आफै योजना महाशाखाका प्रमुख लागेर अहिले बनिरहेका कामहरू भइरहेका छन् होइन। तल बस पार्कको चाहिँ अन्तिम बिल्डिङको सवालमा चाहिँ त्यहाँ समस्या आइरहेछ हेर्नुहोस् होइन। अहिले बाटो बन्दै गरेको बाटो चाहिँ हिजो आज चाहिँ सम्झौता नहुँदाखेरि रोकिने बजेटहरू चाहिँ सम्झौता बिना कामहरू भइरहेका छन्, सबै रिस्कमा काम भइरहेको छन्। तर यो रिस्क नगर प्रमुखजीले चाहिँ अनुभूति गर्नुहुन्न, हामीलाई दुःख लागिरहेछ होइन। अहिले बनिरहेका बाटाहरू तपाईँ हेर्नु होला, तपाईँ ज्येष्ठ नागरिक भत्ता हामीलाई चाहिँ चालुमा हामीले उ गरेको चाहिँ भत्ताले हामीलाई नपुग्ने अवस्था छ। प्रमुख प्रशासकज्यूले अब यो 5 गतेभित्रमा चाहिँ हस्ताक्षर गरेर हामीले माथि पत्र नपठाउने हो भने अब चाहिँ ज्येष्ठ नागरिक सामाजिक सुरक्षा भत्ताहरू चाहिँ थुप्रै चाहिँ अब नपुगेर चाहिँ समस्या पैदा हुने अवस्थाहरू भइरहेका छन्। यो कुराहरूलाई चाहिँ कम्तीमा मनन गरेर हामीभित्रको अन्तर्विरोधहरूको व्यवस्थापन गर्ने मूल जिम्मा र दायित्व नगर प्रमुखज्यूले नै आफूले आत्मबोध गरेर सबैले जोडेर लानुको साटो अब एकपछि अर्को चाहिँ द्वन्द्व सिर्जना गर्ने जो काम गरिराख्नु भएको छ, यसले धरानलाई विकास र समृद्धिको दिशातिर, सुशासनतिर हामीलाई लैजाँदैन। सुशासन धरानमा के सुशासन भएको छ तपाईँ मान्नुहुन्छ? सुशासनको नारा आइरहेछ, के हो सुशासन भनेको? सुशासन भनेको के हो? सुशासनको नारा आउँदैछ, सबै सुशासन छ भनेर चाहिँ नगरपालिकामा भन्ने कुरा छ। सुशासन कायम गराउन हामी लागिरहेका छौँ, तर सुशासन हुन नदिने कसले भूमिका निर्वाह गर्दैछ?
अब आएर सूक्ष्म ढङ्गले अध्ययन गर्ने बेला आएको छ। किन सैद्धान्तिक बेरोजगार आइरहेका छन्, किन कर्मचारी चाहिँ के अरे तोकादेशमा सरुवा बढाउँदैछन्? यो सुशासन भनेको यही हो, यही हो सुशासन भनेको, यसलाई सुशासन भनिन्छ होला होइन? यस्ता कुराहरू चाहिँ हरू आइरहेका छन्। अब यो अचम्मको कुराहरू छन्, थुप्रै थुप्रै अचम्मको कुराहरू आइरहेका छन् होइन। बेला बेला चाहिँ हामी न्यायिक समितिले निर्णय गर्छौँ, उहाँले कार्यान्वयन नगर्नु भनेर चाहिँ मुखले भनिदिनुहुन्छ। अब यस्तो समस्याहरू छन्। तपाईँ अचम्म लाग्छ, धरान 13मा चाहिँ धरान 13मा हेर्नुहोस् त, पीडित त्यो 3500 घर परिवारको सवालमा एउटा डिसिजन दिनुको साटो तडपिरहेछन् त्यहाँका नागरिकहरू होइन। उहाँले चाहिँ के के र के के गरिदिनुहुन्छ। त्यो डाँडा घोपामा चाहिँ त्यहाँका नागरिकहरूलाई उहाँले मुखले आदेश दिएर त्यहाँका चाहिँ थुप्रै कुरा रोका गरिदिनु भएको छ। त्यसले समस्या नागरिकलाई पैदा भइरहेको छ हेर्नुहोस् होइन। त्यसैले गर्दा नगर प्रमुखले त यहाँ रहेका सबै चाहिँ तह र तबकालाई समन्वय गरेर जोडेर सबैको भूमिकालाई चाहिँ एकीकृत गरेर अगाडि बढ्नुपर्ने हो। विकास आयोजना पनि मैले माग्दा मात्र आओस्, अरूले माग्दा नआओस् भनेर चाहिँ नि अब रोकिदिएर चाहिँ त्यो विकास हुन्छ भने सबैको भूमिकालाई जोडेर विकास आयोजना तपाईँ हामीलाई जोडेर लानुको साटो उहाँले पत्रै पठाइदिनु भएको छ हेर्नुहोस्। अब तपाईँ हेर्नुहोला, सङ्घ र प्रदेशबाट कार्यान्वयन हुने बजेटहरू धरान नगरपालिका मार्फत साह्रै थोरै कम हुने कार्यान्वयन हुने स्थितिहरू छन्। किनभने यहाँ त चाहिँ समस्या छ हेर्नुहोस्, यहाँ पठाएका बजेटहरू फ्रिज भएर जाने स्थिति छन्। फ्रिज भएको बजेट फेरि आउँदैन, त्यो बाटो कसले पुरा गर्छ हेर्नुहोस्। त्यसलाई यो अवस्था रहेको कुरा तपाईँहरूको माझमा म जानकारी गराउँछु। र पत्रकार साथीहरू, अब यहाँ थुप्रै कुराहरू छन्। अब नगर प्रमुखको पदीय मर्यादा र पदीय जिम्माभन्दा दायाँ बायाँ गएको कारणले गर्दाखेरि समस्या पैदा भएको छ र उहाँ म नगर प्रमुख हो र यो धरानका सबै समस्याहरूको व्यवस्थापन गर्ने जिम्मा र दायित्व मेरो हो। नगर कार्यपालिकाका सबै सदस्य, उपप्रमुख सहित सबै सदस्यहरूको भूमिका, जिम्मेदारी र दायित्व जोड्ने जिम्मा मेरो हो। नगर कार्यपालिका, नगर सञ्चालन गर्ने सम्पूर्ण कर्मचारीको भूमिकालाई प्रभावकारी बनाउने र चाहिँ यसलाई गर्ने जिम्मा मेरो हो भनेर जबसम्म नगर प्रमुखजीले दायित्व बोध गरेर अगाडि बढ्नुहुन्न, सायद मलाई लाग्छ धराने हामी चाहिँ अब अहिले त बाध्य, अब सहनुको विकल्प नहुने जस्तो वा अरू चाहिँ जस्तो देखिने स्थिति छ। म तपाईँहरूलाई यो कुरा जानकारी गर्न चाहन्छु। पत्रकार साथीहरूलाई अब योभन्दा धेरै अरू धेरै के भन्ने तपाईँहरूले पनि थाहा पाइराख्नु भएको छ। अब
अब हामी सोध्छौँ।
सोध्नुहोस्, तपाईँलाई एकदम धन्यवाद।
उपमेयरज्यू, अब नगरसभा हुन्छ कि हुँदैन होला यो चालले, अब बताइदिनु पर्यो।
नगरसभा नगर प्रमुखज्यूले गराउनुहुन्छ कि हुन्न भन्ने कुरामा निर्भर रहन्छ।
नगर प्रमुखज्यूले त बोलाउँछु अनि गराउँछु भन्नुभएको छ, हजुरहरूको उपस्थिति हुन्छ कि हुँदैन?
नगर प्रमुखज्यूले नियमसम्मत ढङ्गले, विधिसम्मत ढङ्गले बोलाएर छलफल प्रक्रिया अगाडि बढाएर अगाडि बढेका कुराहरूमा सबै सरिक हुने र सबैले गर्ने हुन्छ होला होइन। अनि पर डाँडा बोकाएर यो ए भनेर कराएर चाहिँ हुँदैन। यसमा नगरको बैठक पनि बस्छ, नगरसभा पनि बस्छ, छलफल भएमा छलफल नहुने र उहाँले बनाउँदै उहाँले यो गर्यो भनेर चाहिँ हल्ला गर्दै गर्ने भने त अब को आउँछ, नियमभन्दा बाहिर को जान्छ ल?
जस्तो उपमेयरज्यू, जस्तो आर्थिक अधिकार बाहेक अरू सम्पूर्ण अधिकार मलाई
भनेपछि यस्तो नियमसङ्गत भएन भने नगरसभा नै हुँदैन होइन उपमेयरज्यू?
एकैछिन ल, हाम्रो मनिताजीले फेरि एकचोटि भन्नुहोस् त।
म प्रमुख भएको हिसाबले
हजुर, नियमसङ्गत ढङ्गले बोलाउनु भएन भने नगरसभा पनि नहुने स्थिति देखा पर्छ।
त्यो त सभा चाहिँ नहुने र हुने भन्ने मूल जिम्मा र दायित्व नै नगर प्रमुखजीको। पोहोर सालसम्म हामीले धेरै कष्ट खेप्यौँ, दुःख खेप्यौँ होइन। अब गाली खाँदै ताली खाँदै सबैलाई चाहिँ समन्वय गर्दै, समझदारी गर्दै, सहमति गर्दै, फकाउँदै फुल्याउँदै 2 वर्षको बजेटहरू निर्माण गरियो, तपाईँलाई थाहा छ होइन। अब यो सालको बजेटमा अब सबै उहाँले गर्नुहुन्छ होला उहाँको जिम्माभित्रको, हामीले हाम्रो जिम्माभित्रको हामी गर्छौँ, गर्नुपर्छ, किनभने संविधानले जुन प्रदान गरेको कुराहरू छन् त्यो त हामी त पुरा गर्छौँ।
ल, म एउटा प्रश्न
जस्तो अलिकति मैले सोधिहालेँ कि जस्तो नगर प्रमुखले के भन्नुभयो भने स्थानीय सरकार सञ्चालन ऐनमै तोकिएको छ कि आर्थिक अधिकार बाहेक सम्पूर्ण अधिकारहरू मलाई तोकेको छ, त्यसले गर्दा मैले बैठक बोलाएको भन्नुभयो क्या।
यस्तो छ, म अलिकति सुनाउँछु ल।
ऐनमै पढेर उहाँले सुनाउनु भयो।
यही कुरोमा चाहिँ उपमेयरको चाहिँ उल्लेख गर्नु भएन। वडा अध्यक्षहरूले कानुन पढ्नु भएको रहेन रहेछ भनेर एउटा रातो किताब देखाउनु भयो। यो कानुनमा उल्लेख गरेको छ कि नगर प्रमुखले बैठक बोलाउने अधिकार छ प्रमुख प्रशासकीय अधिकृत बाहेक, र उहाँहरूले कानुन पढ्नु जरुरी छ भन्ने कुरा पनि आयो।
आर्थिक अधिकार बाहेक सम्पूर्ण अधिकार मलाई दिएको छ भन्नु।
अब यस्तो छ ल, म तपाईँलाई अलिकति भन्छु ल। नगर प्रमुखज्यूले अहिले पत्रकार सम्मेलनमा भनेको कुरा पनि हेरियो, लाइभ पनि आइरहेको थियो होइन, लाइभ पनि हेरियो। उहाँले गरेका तर्कहरू जस्तै स्थानीय सरकार सञ्चालन ऐनले नगर प्रमुखज्यूले गर्ने भनी किटानी गरिएका काम कर्तव्य र जिम्मेदारीहरू बुँदागत रूपमा छ, तपाईँहरूले चाहिँ यो किताबमा लेखेर राखिदिएको छ। नगर उपप्रमुखले गर्नुपर्ने काम, कर्तव्य र जिम्मेदारी यो रातो किताबमा लेखेर राखिदिएको छ। प्रमुख प्रशासकीय अधिकृतले के के गर्ने भनेर सम्पूर्ण काम, कर्तव्य र अधिकारहरू यहाँ लेखेर दिएको छ। यहाँभित्र के भनिएको छ भन्दा तपाईँले बैठक सञ्चालनको सम्बन्धमा बैठक सञ्चालन गर्नु बैठक सञ्चालन, तपाईँले यही पत्रकार साथीहरूलाई भन्छु, बैठक सञ्चालन गर्नका निम्ति बैठकको अध्यक्षले जतिखेर मन लाग्यो उतिखेर डाक्न मिल्छ, डाक्न मन नलाग्यो नडाक्दा पनि हुन्छ। मैले तपाईँलाई प्रश्न के, उहाँले मन लागे बैठक राखिदिने, मन नलागे नराखिदिने, होइन? उहाँले के अरे उहाँले उहाँको एजेन्डा भए बैठक हुने, उहाँको एजेन्डा नभए बैठक नहुने हुन्छ त? हुँदैन नि। मैले के भनेको भने मैले निर्वाचित भएका दिनदेखि नगर प्रमुखज्यूलाई म के भन्दैछु भन्दाखेरि नगर कार्यपालिकाको बैठक बस्नु पूर्व नगर कार्यपालिकामा रहेको पदाधिकारी भनौँ, नगर प्रमुख, उपप्रमुख र चाहिँ नि प्रमुख प्रशासकीय अधिकृत पहिले होमवर्क गर्न बैठक बस्ने होला। अनि त्यो हामी बैठक बसौँ भनेर सल्लाह गर्ने र त्यो सल्लाह गर्दाखेरि वडाहरूको के के एजेन्डा छन्, महाशाखाहरूको एजेन्डा के के छन्, त्यो एजेन्डा लिएर त्यो बैठकको होमवर्क गरिसकेपछि हामी बैठक बस्ने तयारी भयौँ भनेपछि त्यो तयारी भएका एजेन्डाहरू सहित नगर प्रमुखज्यूले प्रमुख प्रशासकज्यू मार्फत त्यो एजेन्डाहरू चाहिँ वडा अध्यक्षज्यू र कार्यपालिका सदस्यज्यूलाई पठाउने हो। कुरा यही हो। तर तपाईँले भने जस्तो लेखेकै मात्र गर्ने हो भने त उहाँ बेला बेला चाहिँ त्यो के अरे अस्ति चाहिँ तपाईँहरू कराउँदै गरेको सुन्नुभयो नि, योजना तर्नु के अरे हाम्रो चाहिँ राजस्व परामर्श समितिको बैठकमा आएर उफ्रिँदै हुनुहुन्थ्यो त नि, होइन? त्यो समितिको समिति त म हो, होइन? म हो नि त, उहाँलाई नबोलाउनु भन्यो नि त खासमा त, होइन? तर हामीले उहाँको आवश्यकतालाई अनुभूति गरेर कम्तीमा टिमवर्क हुन्छ भनेर चाहिँ त्यो हामीले कतिपय कुरालाई म्यानेज गर्न बोलाएको होला नि त। त्यसले गर्दाखेरि यो तरिका उहाँले पुर्याउनु भएकै छैन। मैले तपाईँले एउटा सन्दर्भमा भनेको थिएँ, हामीले काठमाडौँ महानगरपालिकाका नगर प्रमुखजीलाई भेट्न जाँदा पत्रकार साथी त्यतिखेर एकजना हुनुहुन्थ्यो, उहाँले हामीलाई प्रश्न गर्नुभयो के प्रमुखजीले, तपाईँहरू कसरी चलाउँदै हुनुहुन्छ धरान उपमहानगरपालिका? हामी त म, सुनिताजी र प्रमुख प्रशासक हामी बस्छौँ, बैठक एजेन्डा तयार गरेर वडा अध्यक्ष अलिअलि त्यहाँ दलको सहभागिता हुन्छ, उहाँहरूसँग अलिकति समन्वय गरेर एजेन्डा तयार गरेर टेन्टेटिभली त्यहीँ हामी बैठकको कुराहरू एजेन्डा तयार गर्छौँ। कतिपय निर्णयहरू पनि त्यही समुदाय सहमति गरिसकेपछि अनि कार्यपालिकाको चाहिँ नि बैठकको मिति तोकेर पत्र हामी पठाइदिन्छौँ र कार्यपालिका सजिलै हाम्रो चाहिँ भइरहेछ। तपाईँहरू पनि त्यस्तै हुँदैछ नि होइन मेयर साहब भन्नु, अँ मात्र भन्नु हाम्रो मेयर साहबले। एउटा प्रसङ्गमा तपाईँलाई यो दृष्टान्त फेरि पनि सुनाउन चाहेको। त्यसले बैठक चलाउने ऐन कानुनले परिकल्पना जसलाई जे जे जिम्मा दिएछ त्यसलाई जोड्ने जिम्मा चाहिँ मूल जिम्माकै हुन्छ भन्ने कुरा हो यो अहिले तपाईँले उठाएको यो प्रश्नको सवालमा चाहिँ। र अर्को कुरा तपाईँले आर्थिक अधिकार बाहेक सबै भन्ने होइन के, अनि भएपछि उहाँले चाहिँ स्थानीय सरकार सञ्चालन ऐनले तोकेको उपप्रमुखको अधिकार पनि खोजिदिने, प्रमुख प्रशासकको अधिकार अधिकृतले गर्ने काम पनि खोजिदिने, मिल्छ होइन? त्यो त मिल्दै मिल्दैन। तपाईँ चाहिँ अहिले अचम्म त्यहाँ त अख्तियारलाई पत्र पठाइदिनुहुन्छ ड्याङ लेखेर, आफ्नो पदको इज्जत पदको मर्यादा हुँदैन। उहाँले प्रक्रिया पुरा गरेर पठाइदियो भयो भने त होइन, ड्याङ्की ड्याङ भएको छ अनि सस्तो हुन्छ त भने क्या। नगर प्रमुखज्यूको पत्र सस्तो हो, नगर प्रमुख पद सस्तो हो, त्यसको मर्यादा, त्यसको जिम्मा, त्यसको उचाइ, त्यसको महत्त्व हुँदैन। त्यसलाई धजी उडाउने गरी चाहिँ हामीले काम कारबाही गतिविधि गर्न मिल्छ? त्यो त गर्नु हुँदैन थियो नगर प्रमुखज्यूले, हेर्नुहोस् होइन। त्यो पनि गरेको देखिन्छ होइन, बक्कैदा उहाँले चाहिँ देखेको देखेकै गर्नुहुन्छ, पत्र पठाइदिनुहुन्छ घरि चाहिँ नि होइन। त्यो अब उहाँले व्यक्तिगत ढङ्गले चाहिँ गर्ने कुरा एउटा पाटो हुन्छ, तर संस्थागत ढङ्गबाट जाने जुन पत्रहरू त्यसो गरिनु हुँदैन। मैले यति राखेँ हजुर, अरू थप।
अर्को कुरा उपमेयर, जस्तै तपाईँले एउटा योजनाको कुराहरू चाहिँ मन्त्रालयगत रूपमै रोकियो भन्ने कुरा थियो, केही भनिदिनुहोस् न कहाँ कहाँ के
उहाँले यसो गर्नुभयो, उहाँले हामी चाहिँ नगर प्रमुखज्यूको लेटर प्याडमा पत्र आयो भने मात्रै नगरलाई योजना दिनु, नभए अरूलाई नदिनु भनेर पत्र पठाएको सबै मन्त्रालयहरूमा छ,
सङ्घीय कि
सङ्घीय प्रदेशमा पनि, विभागहरूमा पनि पुगिरहेछ। उ त्यो के अरे सिँचाइ सुनसरीको जिल्ला सिँचाइ कार्यालयमा पत्र पुगेको छ, पत्रै गएको छैन, उहाँले पठाउनु भएको होइन हो होइन। तर कम्तीमा नगर प्रमुखज्यूले त्यसो गर्नुको साटो धरान उपमहानगरपालिकामा बजेट ल्याउनको निम्ति सबै लागौँ, यसका निम्ति सङ्घीय सांसदहरू हुनुहुन्छ, प्रदेश सांसदहरू हुनुहुन्छ, तपाईँ अन्य जनप्रतिनिधिहरू हुनुहुन्छ, सबै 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 लागौँ र मैले के सहयोग गर्नुपर्छ म पनि गर्न तयार छु भनेर लाग्नुको साटो अब मैले ल्याएँ भने आओस्, मैले ल्याएन भने नआओस् भनेर त राम्रो भएन नि त। त्यसो त नगर चल्दैन होला नि त। आज हामी चाहिँ अब धेरै भन्दिनँ यो बजेटमा नगरपालिकाको अनुहार कहाँ कति देखेको छ भनेर भन्यो भने त तेरो अनुहार पनि त देखिएन भन्लान् होइन। अब यो त खाइ नै हालिन्छ गाली होइन, तर मेरो अनुहार देखिने वातावरण बन्यो कि बनेन भनेर मैले भन्ने पनि होला, तर कसलाई भन्ने हजुर होइन भन्ने त अब यो पनि छ हेर्नुहोस्। त्यसले गर्दाखेरि यो कुराहरूमा पनि अहिले चाहिँ व्यापक प्रश्न उठेको छन्। अब हामीले बाध्य भएर यो अहिलेको यो पत्रकार सम्मेलन गर्नुपर्ने अवस्था आएको छ।
अब उपमेयरज्यू, म एउटा प्रश्न राखेँ। यो खास गरी मेयरले भन्नुहुन्छ अरूले कानुन बुझ्दैन, तपाईँहरू भन्नुहुन्छ मेयरले कानुन बुझ्दैन, कानुन बुझेको छैन, पढेको छैन, अनि मेयरले तपाईँहरूलाई देखाउनुहुन्छ। अनि यी 28-28 जना मान्छेहरू कानुन बनाउने ठाउँमा तपाईँहरू नै हुनुहुन्छ, कानुन बनाउने तपाईँ नै हो, त्यो मध्येका एक सदस्य होइन, र यी टिमै हो। तर कानुन एकले अर्कालाई किन बुझाउन सक्नु भएको छैन तपाईँहरू? एक दोस्रो क्वेसन, यो तपाईँहरूका कानुन नबुझ्ने हिसाबले अहिले किन धरानका जनता दुःख पाइराख्नु पर्ने अवस्था आयो?
मैले अलिकति तपाईँलाई भन्छु ल, कानुन बुझ्ने भन्दाखेरि मैले जस्तै अहिले नगर प्रमुखजीलाई भन्छु, स्थानीय सरकार सञ्चालन ऐनको कुन दफाले कर्मचारीलाई सरुवा गर्नु भनेर लेखिदिएको छ उहाँले।
यो
यहाँ हेर्नु, उहाँको चाहिँ कामभित्रको चाहिँ नि त्यो क्षेत्राधिकारभित्र कुन चाहिँ दफाले छ लेख्नु पऱ्यो नि त।
त्यसमा उहाँले प्रयोग गर्नुहुन्छ नि त शब्द फेरि भइपरिआएका भन्नुहुन्छ नि त, आर्थिक भागको आर्थिक बाहेक भइपरिआएका सबै, अब के प्रशासकीय अधिकृत चलाउने नचलाउनु भन्ने क्वेसन गर्नुहुन्छ कि
भइपरिआएका त भइपरिआएका सबै त्यो होइन होइन, चल उहाँले त्यो पत्र कोरेर खेद्न पाइन्छ त मान्छे भने कि नगरमा थर्काएर खेद्न पाइन्छ त भने कि
त्यो चाहिँ हो त।
होइन भनौँ न। त्यो लेख यो चाहिँ किन यो किन कोर्नु भएको भन्नु न यसरी हजुर।
त्यो उहाँले 6, 7, 8 कता पाउनु भएको छ क्या तिनवटा
त्यो उहाँको जिम्मामा भने नि कर्मचारी सरुवा बढुवा यो गर्ने राइट उहाँलाई होइन के,
प्रज्ञागत ढङ्गले चाहिँ भएन।
त्यो प्रक्रिया दफा त उसले गर्नु पऱ्यो नि त। भइपरि आउने मान्छे सबै भइपरि आउने त सबै भइपरि आउने आउने हो नि, भइपरि त के आउँछ आउँछ नि यहाँनिर होइन। मैले भइपरि आउने भनेर चाहिँ जे पाए गर्न पाइन्छ भने के, भइपरि आउने भनेको चाहिँ कहिलेकाहीँ सामान्य समस्याहरू आउँदाखेरि चाहिँ त्यसको व्यवस्थापन गरेर जाने भन्ने प्रश्न होला होइन। तर मैले भने कर्मचारी भइपरि आउने हो त प्रक्रियामा गर्नुपर्छ सर्व, हेर्नुहोस् त्यो भइपरि आउने हो जस्तो लाग्छ। दफा उल्लेख गरेर तिमीलाई यो खालको कारवाही हो भयो, तिमीले यो खालको नसिहत भयो, तर्क दिएर सरुवा गर्नुपर्ने होइन होला र। अन्त भइपरि आउने भन्न मिल्दैन। दफा उल्लेख गरेर मैले भने तपाईँ कोहीलाई स्पष्टीकरण सोध्नु पर्यो भने पनि मैले चाहिँ यो दफाको यो ऐनको यो दफा अनुसार तपाईँले चाहिँ उत्तर दिन मैले लेख्नुपर्छ पर्दैन। मैले हावाको तालमा चाहिँ अनि भइपरि आयो भने आउने भनेर मैले लेखिदिउँ त भइपरि आउने भनेर चाहिँ जे पाए त्यो लेख्न पाइन्छ। त्यो चाहिँ त्यस्तो पनि देखिन्छ हेर्नुहोस् यहाँ। अब अहिले अब गर्दै आउँदाखेरि अब सुशासनका कुराहरू छन् होइन। अब वास्तवमा चाहिँ हामीले चाहिँ त्यो सबै पत्र ल्याएर चाहिँ ड्याङ्की ड्याङ यो गर कि त्यो गर नगर भन्दै ड्याङ्की ड्याङ लेख्न पनि नमिल्ने हो।
यो खास गरी नि यो यसरी दुई पक्षको बिचको लडाइँमा अब नगरपालिका सधैँको लागि चाहिँ अब यहाँ चाहिँ तपाईँको केन्द्रबाट उपेक्षित हुने होइन, हरेक बजेटहरूमा चाहिँ कटौती हुँदै जाने, अनि यसले चाहिँ तपाईँहरूको नगरपालिकाले कहाँ पुर्याउँछ भन्ने प्रश्न तपाईँमाथि उठ्दैन?
म माथि प्रश्न उठेको छ र यो पत्रकार सम्मेलन गर्दैछु। सुन्नु, म माथि पनि मैले सुन्नु, म माथि प्रश्न उठेको छ र मैले यो पत्रकार सम्मेलन गर्दैछु।
तपाईँको पनि जिम्मेवारी, तपाईँको पनि काम
मेरो जिम्मेदारी नियम कानुनसम्म ढङ्गले कानुन गर्न नपाएको कारणले गर्दा पनि यो पत्रकार सम्मेलन गर्दैछु। यो कुरा पनि बुझ्नु होला होइन। मलाई संविधान ऐन कानुनले दिएको जिम्मेदारी पुरा गर्ने सहज वातावरण नभएको कारणले गर्दाखेरि समस्या पैदा भएको कुरा भन्नको लागि पत्रकार सम्मेलन गर्दैछु होइन। यो त हो नि त, टिमवर्क हुँदैन। एउटा घरमा चाहिँ टिमवर्क, एउटा घरमा त टिमवर्क हुन्छ भने यो त संस्था सत्ता हो, एक खालको चाहिँ सरकार हो, सरकार हामी सञ्चालन गर्दैछौँ होइन। यो कुरो चाहिँ मनन गर्नुपर्ने होला नि त
उपमेयरज्यू, यस्तो छ, एउटा कस्तो छ भने अब यो ऐनको कुरा त तपाईँहरू आफू अनुकूल व्याख्या गर्नुहुन्छ,
होइन। आफू अनुकूल छैन लेखेको छ, सुन्नु न ल।
त्यसो भयो भने छोडिदिउँ,
मैले भने उहाँले अहिले भने उहाँले कर्मचारी बढा सम्बन्धी उहाँले लेखिदिनु भयो, कुन ऐन लेख्नु त भइपरि आउने भएकोले लेख्न पाइन्छ भने
ठिक छ, उल्लेख गर्दा राम्रो हो, अब भएन ठिकै छ। त्यता छोडेर म तपाईँलाई जोड्न खोजेको कुरा के हो भने अहिले जुन परिस्थिति बनेको छ, कार्यपालिका बैठक नबस्ने अनि आर्थिक कारोबारहरू रोकिएको छ नि, त्यसमा तपाईँले चिन्ता पनि व्यक्त गर्नुभयो। त्यो रोकिएको कुरा चाहिँ प्रमुख प्रशासकीय अधिकृत नहुनको कारणले हो नि त।
प्रमुख प्रशासकीय अधिकृत नभएर होइन, भएको अधिकृतलाई काम गर्न नदिएर हो के।
ठिक छ, तपाईँको एकछिन
यो अहिले बाहिर व्यापक चर्चा भइरहेछ कि भएकोलाई काम नगर भनिदिएको छ।
सक्छु नि त प्रश्न होइन। अब त्यो प्रशासकीय प्रमुख नहुँदाको अवस्था हो। अहिलेसम्म अब यी कतिपय भुक्तानी गर्नुपर्ने रकमहरू पनि रोकिएका छन्। तपाईँ त अब नगरपालिकाको भित्र तपाईँलाई अथेन्टिक डेटा थाहा होला कति रोकिएको छ होइन, त्यो हस्ताक्षरको कारणले एउटा।
यस्तो छ, पैसा आयो नि, त पैसा त नि तपाईँ ठेकेदारको कति रोकेको छ भन्यो भने मान्छे यहाँनिर चाहिँ मेरो कार्यकक्षामा ल हजुर भनिदिनु पऱ्यो मेयर साहबलाई, भनिदिनु पऱ्यो मेयर साहबलाई भन्दै आउने सबै ठेकेदारहरू छन्।
अर्को चाहिँ
कुनै पनि योजना अलिक चलिरहेको योजना सत्यजीहरूको माथि अरे त्यो पदमार्गको पैसा निकास भयो, निकास भयो
छैन, दोस्रो छैन।
छैन। त्यहाँदेखि आएका सबै बिलहरू भनेको उपभोक्ता समितिले गरेका काम, ठेकेदारले गरेका कामको कुनै बिल भर के चाहिँ को पैसा पाएका छैनन् होइन। भनेपछि कति करोड भनेर चाहिँ अङ्क चाहिँ मैले निकाल्न मिल्दैन, लाखमा चाहिँ छैन, यो पनि ढुक्क आउनु फेरि। अहिले चाहिँ काम रोकेको चाहिँ लाखमा होइन, फेरि करोडतिर चाहिँ हेर्नुहोस्। अझ एउटा गम्भीर विषय त के भन्छ भने सामाजिक सुरक्षा भत्ता चाहिँ हामीले माग गर्नुपर्नेमा प्रमुख प्रशासकको चाहिँ ऊ साइन चाहिएर पत्र पठाउनु पर्ने त्यो रोकेको छ। त्यो रोकिने भने अब धरानका वृद्ध आमा बुवाहरूलाई हामी चाहिँ उहाँहरूलाई सामाजिक भत्ता दिन नसक्ने स्थिति छ हेर्नुहोस्।
उपमेयर साहब, यो त्यति मात्र होइन कि यो के अरे शिक्षा शाखामा पनि झन्झट तपाईँहरूको छ, किताब के निकालिदिइहाल्नुभयो तपाईँहरूले, त्यो विषयमा पनि बताउनु न।
त्यो किताब त मलाई सुन्नु न, किताबको बारे किताब निकालिसकेको छ होइन। अब त्यो
त्यो ज्ञापनै पत्र बुझाउनु भयो तपाईँहरूलाई त्यहाँ विद्यार्थी सङ्गठनहरूले होइन, के आफ्नै तरिकाले नगरपालिका अगाडि बढो यो शिक्षा शाखामा पनि, त्यो विषय चाहिँ के हो?
त्यही देखिन्छ, त्यही देखिन्छ भनेको कुरा लागु हुँदैन त के गर्ने भनेको थिएँ, त्यसो नगरौँ न।
एउटा चाहिँ क्या त्यही म जोड्दै
यही कुरा भयो, यो थाहा पाउँदैन बाहिरकोले यो के हो भनेर मारिहाल्छ नि।
त्यो प्रशासकीय प्रमुख नहुँदाको तर यो शिक्षक
अनि तपाईँको पनि त काम कर्तव्य अधिकार छ नि, त्यो त त्यसलाई त हस्तक्षेप गर्नु पर्यो नि त।
ए मेरो काम नै, मेरो काम गर्न दिनु पर्यो नि त भने के सुन, मेरो काम गर्न दिएन भनेर नारा लाउँदै हिँड्नु मैले भने राख्यौँ, नगरौँ नगरौँ भन्दा गरिहाल्नुहुन्छ, नभनौँ भनौँ भन्दा नभनिहाल्नुहुन्छ। अब त्यो जागिरे जस्तो बनाइदिनु भएको छ सबैलाई
प्रशासकीय प्रमुख चाहिँ क्या अहिले भएको निमित्त पनि जेठ 4तिरदेखि करिब करिब हाजिर नगर्नु भन्ने निर्देशना दिएको देखिन्छ। तर त्यो
हो। त्यो गर्न मिल्ने हो त उहाँले? सुन्नु मैले भने नगर प्रमुखज्यूले यो पत्र लेखेर तिमी
प्रश्न त्यो कम्प्लिट गर्छु नि त उपमेयर साहब, अनि त्यो देखिन्छ। तर यहाँ मैले यसो बुझ्दाखेरि शिक्षकहरूको चाहिँ र जनप्रतिनिधिको तपाईँहरूले पनि पाउने पैसा होला सेवा सुविधा बापत, त्यो चाहिँ वैशाख महिनाकै पनि रोकिएको रहेछ होइन। वैशाख महिनाको चाहिँ के आर्थिक तौली रूपमा पैसा नभएर हो कि
हामीलाई सुन, हामीलाई रोक, सुन मैले भने हामीलाई रोकेको पीडा होइन कि अहिले भने काम हुँदै गरेका पैसाहरू नपाएका छन्, सँगै हाम्रा पनि हो। अहिले यहाँ भन्दाखेरि फेरि पब्लिक सुन्नु न, अहिले पब्लिकले कस्तो छ भने त्यो मुद्दा उठायो भने यिनले खाना नपाएर नारा लगायो भन्लान्।
शिक्षकहरूको वैशाख महिनाको तलब रोकिएको छ होइन।
त्यही भएर जनताको कुरा
तपाईँको त कुरा नआउँदा भयो कि शिक्षकहरूको अनि शिक्षकमा जाने अनुदान चाहिँ वैशाखकै रोकिएको छ क्या, तपाईँहरूले छोडेको छ, त्यो चाहिँ आर्थिक पैसा नभएर हो कि भनेको
शिक्षकको पनि सकिया छ, रोकिया छ, रोकिया छ। पैसा नभएर होइन, पैसा नभएर होइन, प्रमुख प्रशासकज्यूले साइन गर्ने कोलम खाली भएर हो।
प्रशासकीय प्रमुखसँग जोडिँदै गर्दा अर्को एउटा तपाईँलाई जुन कुरा आएको छ बाहिर चाहिँ के अरे जुन कार्यपालिका 2080 असारमा होकाएर बस्यो, त्यो कार्यपालिका बैठकले चाहिँ यो मापदण्डलाई जोगमुनी केमाथाङका कोशी राजमार्ग अन्तर्गत धरान बजार क्षेत्रमा पर्ने सडक खण्ड चाहिँ 72 फिट कायम गर्ने भन्ने निर्णय गर्नुभएको छ तपाईँहरूले। तपाईँहरू सबै हुनुहुन्थ्यो होला, त्यो निर्णय गर्न मिल्ने कि नमिल्ने र त्यसकै आधारमा चाहिँ त्यो होइन विभिन्न किसिमको त्यहाँभित्र आफन्तहरू पर्ने अभियानमा हिँड्नेहरू मेयर साहबको समर्थकहरू भनौँ न, अब तपाईँहरूको भने कार्यकर्ता उहाँको समर्थक भन्दाखेरि राम्रो होला, उहाँको आफन्तको पर्ने भएर चाहिँ त्यो 205 फिटभित्र जुन मापदण्ड बनाउनु पर्नेछ त्योभित्र चाहिँ नक्सा पास गर्नको लागि चाहिँ दबाब दियो भन्ने बाहिर कर्मचारी आयो, त्यो नगरेको कारणले त्यो चाहिँ अब उहाँले चाहिँ सङ्घ र सङ्घीय कानुनसँग बाजिने भएको कारणले चाहिँ नगर्ने भन्दाखेरि चाहिँ उहाँलाई हाजिर बस्न चाहिँ निर्देशन दियो भन्ने कि बिदा बस्न निर्देशन दियो भन्ने आएको छ त्यो। अनि अब त्यो निर्णय चाहिँ तपाईँहरूले सिफारिस गर्ने भन्ने निर्णय किन गर्नुभयो भन्ने कुरा के
यस्तो छ, अब यस्तो छ, यस्तो छ, हामी
मिल्छ तपाईँहरूले गर्न? कार्यपालिकाले 72 फिट बनाउन 205को मापदण्ड भनेको क्या,
नगर प्रमुख, नगर प्रमुख, नगर उपप्रमुख, नगर प्रमुख, नगर उपप्रमुख, नगर कार्यपालिका, नगर सरकार, देशभरि काम गर्ने सबै कर्मचारीले सङ्घीय कानुनलाई पालना गर्नुपर्छ।
यो चाहिँ नगर प्रमुख मात्रै होइन, तपाईँहरू पनि हो नि त,
सङ्घीय कानुनको खिलाफमा कोही जान सकिँदैन।
पालना त गर्नु भएन तपाईँले पनि। अनि 72 फिट गर्न त तपाईँले पनि गल्ती लाग्यो नि त।
अब त्यो खिलाफमा गएको कुरा कार्यान्वयन अब नियमसम्मत हुन्छ कि हुँदैन भन्ने प्रश्नको जवाफ अब त्यो कानुन दिन्छ होइन। त्यसले गर्दा यसलाई चाहिँ कसरी बुझौँ भने यहाँको आवश्यकताको अनुभूति नगर कार्यपालिकाले गर्यो, त्यो आवश्यकता अनुभूति गरेको कुरालाई सङ्घीय सरकार र सङ्घीय कानुनले सम्बोधन गर्छ कि गर्दैन, सम्मान गर्छ कि गर्दैन भन्ने प्रश्न अर्को। हामीले त्यो लिखित निर्णय गरेर चाहिँ सङ्घीय सरकार, सडक विभाग तिर हामीले पठाएका छौँ। त्यसको जवाफ नआएको कारणले गर्दाखेरि समस्या भएको।
अब यो त्रिपक्ष जुवारी चाहिँ कहिलेसम्म चलिराख्ने हो भन्ने मेरो प्रश्न हो।
त्रिपक्षीय जुवारी होइन यो, कृपया जुवारी भन्न मिल्दैन। नगर प्रमुखज्यूले जिम्मेदार ढङ्गले सबैलाई समन्वय गरेर अगाडि बढ्ने र सबैको भूमिकालाई जोड्ने हो भने यो सबै कुरा हल हुन्छ।
उपमेयर साहबले क्या त्यो विज्ञप्तिमा पनि यो अहिले जुन परिस्थिति बन्यो यो सबै चाहिँ मेयर साहब हो भन्नुभएको छ।
अब हो त, लापा खेलेको उहाँले खेल्नु त तपाईँहरूले खेलेको छैन नि त नि।
तपाईँहरूको जिम्मेवारी होइन, तपाईँहरूको जिम्मेवारी चाहिँ होइन, तपाईँहरूको जिम्मेवारी चाहिँ होइन।
हजुर, अब हामीले गरौँ, मैले बोलाउनु मिल्दैन त नि, कि मलाई जिम्मा हुन्छ त्यो कानुन ल्याएको थियो भने म गएर ढोक्थेँ, घर घर गएर ढोकिहाल्थेँ नि पक्कले के के गरेको
1 versus 29 हो नि त।
विज्ञप्ति चाहिँ हामीलाई पनि दिएको थियो
होइन। त्यस्तो पनि होइन,
पहिले त हजुर राम लक्ष्मण जस्तै हुनुहुन्थ्यो होइन, मेयर उपमेयर अहिले के भयो यस्तो?
खेमदाई, विज्ञप्ति बाँडिदिनु न हामीलाई।
भयो नि, जुत्नु हुँदैन भन्ने मेरो मान्यता। हामी राम लक्ष्मण पनि हो कि हुन चाहिँ, तर यसरी जुधेर चाहिँ हुँदैन क्या, यसरी जुधेर चाहिँ हुँदैन, जुधेर समस्या निस्किँदैन, एकले अर्कालाई अपमान गरेर समस्या समाधान हुँदैन भन्ने कुरा चाहिँ हो। यो अहिले मागे ममता दिनु भन्दा पनि उहाँहरूले उठाएका जायज कुराहरूलाई सम्बोधन गर्दै नगर कार्यपालिका र नगरसभालाई सञ्चालन गर्नका निम्ति अगाडि बढ्न मूल जिम्मा र भूमिका चाहिँ नगर प्रमुखको रहनेछ र हो।
जाँदा जाँदा एउटा प्रश्न हजुरलाई, जुन अहिले त्रिपक्षीय पत्रकार सम्मेलन भइरहेको छ यो सन्दर्भमा जस्तै एउटा चाहिँ त्रिपक्षीय टसल जस्तै देखिन्छ, अनि यी हामीले पत्रकार सम्मेलन गरिरहँदा धरानमा जति पनि रहनुभएका पब्लिकहरूले हेर्नु भएर र नगरपालिका घेराउ गर्न आएको अवस्थामा तपाईँहरूको भूमिका के रहन्छ?
के हेर्न आउनुहुन्छ हौ?
होइन, सबैले पत्रकार सम्मेलन मात्रै गरिरहने अनि काम गर्न नदिने भन्ने पब्लिकहरू आयो भने के गर्ने?
काम गर्न चाहिँ कसले नदिएको भन्नु त? मैले भने काम गर्न चाहिँ कसले नदिएको?
पत्रकार सम्मेलन त गरिरहने जस्तै त्रिपक्षीय
सुन्नु, मैले भने काम गर्न चाहिँ कसले नदिएको भन्नु त? सुन्नु, मैले भने नि, म अलि तपाईँलाई काम गर्न चाहिँ कसले नदिएको जस्तो लाग्छ तपाईँलाई?
हजुर, एउटा कुरो उपमेयरको पनि समन्वयक भूमिका हुनु पर्यो नम्बर एक, र मेयरको पनि हुनु पर्यो।
एउटा प्रश्न
मेयर र उपमेयर बिचमै समन्वय नहुनुको कारण चाहिँ के हो भनिदिनु
हो त, त्यही भन्दैछु। कारण नहुनु भनेको उहाँ बोलाउनु न, संवाद गर्नु न, समन्वय गर्नु न, छलफल गर्नु न, नियमसम्मत काम गर्नुहुन्न, अनि लफडा भयो। अब कसले कसलाई हेर्ने भन्नु न, लु भन्नु त।
त्यसमा तपाईँको पनि भूमिका रहन्छ।
मेरो भूमिका बोलायो भने म गइहाल्छु, मैले जतिखेर बोलायो उतिखेर जान्छु, सल्लाह गर्नु भने गरिहाल्छु, म अहिले पनि गर्छु। म यो तपाईँहरूको पत्रकार सम्मेलनमा साथीलाई भन्छु, नगर प्रमुखजीले कुनै एजेन्डामा पहिले होमवर्क गर्न बोलाउनु, छलफल गर्न बोलाउनु, म जान्छु, मेरो मत राख्छु, यसो गर्नु भनेर सल्लाह सुझाव दिन्छु। मान्नु नमान्नु उहाँको कुरा भयो, तर अहिलेसम्म त्यो संवादै भएको छैन त। अनि मैले त खोज्दै कोट्याउँदै गरेको गरेकै गर्नुपर्ने भन्ने के छ कि छ भन्नु न। त्यति हो मैले भन्न खोजेको। त्यो अब घेर्ने त अब मैले गल्ती गरेँ मलाई किन राख्ने बाँकी भन्नु न, मैले गल्ती गरेर जनताले छुट दिनुपर्छ भन्ने मान्यता छ त। मेरो अहिले सुन्नुहोस् है, यो पत्रकार सम्मेलनमा म साथीलाई भन्छु, मेरो काम भनेको न्यायिक समिति हेर्ने, मेरो काम भनेको योजना अनुगमन गर्ने, मेरो काम भनेको चाहिँ बजार अनुगमन गर्ने, होइन, म गरिरहेको छु नि। र नगरपालिकाका दैनिक सञ्चालनमा आवश्यक परेको भूमिकाहरू निर्वाह गर्दै अरू कामहरू गर्दै जाने, त्यस कारण चाहिँ नगर प्रमुखले मेरो भूमिकालाई जोड्ने कुरा होला। अब मैले जोडा जोडा भन्दा नारार हिँड्ने कुरो त हुँदैन होला।
प्रश्न छ,
हजुर,
आजको कार्यपालिकाको बैठक तपाईँले पनि बहिष्कार गर्नुभएको हो?
अब कार्यपालिका बैठक चाहिँ के बहिष्कार नबहिष्कार, कार्यपालिका बैठकै नभएपछि मैले के बहिष्कार र नबहिष्कार के भन्नु यसलाई भन्नु न।
तपाईँ चाहिँ तटस्थ हो कि?
तटस्थ सुन्नु, दुईवटा पहिलो कुरो यो सबै समस्याको समाधान गर्ने मूल जिम्मा र दायित्व नै नगर प्रमुखज्यूको हो भन्ने मेरो धारणा हो। यति हो। उहाँले नै बोलाउने, संवाद गराउने, वार्ता गराउने, मान्छेलाई चाहिँ गर्ने, भूमिका नगर्ने जिम्मा उहाँको हो। पोहोर साल र पराल साल टाउको दुखाइयो होइन, उही गाली खाइयो, गाली त खाइयो होइन, एकदम जिन्दगीमा नबिर्सिने खालको गाली पनि खाइयो होइन। असहयोग गरिस् ऊ गरिस् भन्छ, मैले के असहयोग गरेको पनि दिइनँ। त्यतिखेर नभएको जिम्मा पनि जिम्मा बोकेर मैले चाहिँ नि भूमिका निर्वाह गरेको थिएँ 2 साल चाहिँ होइन। कतिपय धारा कानुन मिचेर पनि ढोगेर भेटेर नमस्कार गरेर मिलाउँ हजुर भनेर गरेको, यो साल उहाँ गर्दै हुनुहुन्छ, यसो गर्दै हुनुहुन्छ त होइन। मैले यति कुरा चाहिँ तपाईँहरूकोमा राखेँ। हस्।